नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। सर्वप्रथम हिन्दूहरूको महान चाड विजयादशमी 2081 को सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै लागौं आजका कथाहरूतर्फ। आजको भिडियोमा कथा दशैंको दक्षिणा लिएर आएको छु, कथाकार गङ्गा पौडेल। आशा छ तपाईलाई यो कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं कथा दशैंको दक्षिणातर्फ। कथाकार गङ्गा पौडेल। आहा, कति राम्रो हेर्नुस् त बाबा, हातले उत्तरतर्फ देखाएर रितेशले भन्यो। ऊ दुईवटा टुप्पो देखिने माछापुच्छ्रे अलि परको चाहिँ अन्नपूर्ण हिमाल हो। बिहानको झुल्के घामका किरण परेकाले हिमालहरू सुन जस्तै छलल छल्किरहेका छन्। घाम छिप्पिँदै गएपछि त्यही हिमाल सेतो चाँदी जस्तै टलल्ल टल्किन्छन्। बाबाका कुरा चाखपूर्वक सुनिरहेको रितेशले फेरि भन्यो, त्यो हरियो ठूलो डाँडाको नाम के हो नि बाबा? अनि त्यो सँगै त्यति लामो सेतो कपडा कसले सुकाएको? त्यो हरियो डाँडाको नाम रानीवन हो, सेतो चाहिँ पानीको झरना हो। बाबा, म त्यो झरना हेर्न जान्छु नि। ल ल, भोलि पर्सि जाउँला है, अमरले छोरालाई आश्वासन दिए। हस् भनेर ऊ भित्र गयो र झोलाबाट लट्टाई चङ्गा झिकेर आँगनमा आयो। रितेश काठमाडौँ सहरमा जन्मेको हो। ऊ 8 वर्षको छ र कक्षा 3 मा पढ्दैछ। दशैंको छुट्टी मनाउन बाबा आमासँगै ऊ पहिलो पल्ट हिजो राति मात्र घरमा आइपुग्यो। उसको हजुरबाको नाम हरि शर्मा, बाबाको नाम अमर शर्मा र आमाको नाम निर्मला हो। हजुरबा हजुरआमालाई गाउँमा सबैले जेठाबाजे जेठाबजै भनेर बोलाउने गर्छन्। रितेश जिज्ञासु छ। नयाँ कुरा देखेपछि बाबासँग सोधिहाल्छ। उसको बाबा पनि छोराले सोधेका प्रश्नहरूको झर्को नमानी जवाफ दिने गर्छन्। निर्मलाले भित्रबाट दुधको गिलास ल्याएर भनिन्, बाबु दुध खान आऊ। चङ्गा धागो जोड्न व्यस्त रितेशले भन्यो, त्यही राखिदिनु आमा, अहिले पछि खान्छु। एउटा गिलास अमरको हातमा थमाएर तिनले फेरि बोलाइन्, बाबु पहिला दुध खाइहाल, सेलाएको दुधले पेट दुखाउँछ। रितेशले लटाई र चङ्गा त्यही छाडेर गिलास समाती दुध घुटु घुटु पियो। निर्मलाले अमरलाई हेरिन् र मुसुक्क मुस्कुराइन् अनि खाली गिलास उठाएर भित्र गइन्। बाबा छोरा आँगनमा चङ्गा उडाउन मस्त थिए। अचानक हावाले धागो चुडाएर चङ्गा चेट भई बिलौतीको रुखमा अल्झियो। अमर चङ्गा झार्न गए। पछि पछि रितेश पनि गयो। बारीमा माहुरीको घार देखेर उसले सोध्यो, बाबा त्यो के हो नि? माहुरीको घार, छोटो जवाफ दिए अमरले। अनि किन यहाँ राखेको? फेरि सोध्यो रितेशले। फूलको रस खुवाउन, अमरले जवाफ दिए। माहुरीले फूलको रस कसरी खान्छ बाबा? जान्न चाह्यो उसले। अमरले चङ्गा झार्न छाडेर पहिला माउरीको बारेमा रितेशलाई जानकारी गराउँदै भने, त्यो घारभित्र माउरीको चाका छ अनि थुप्रै माउरीहरू पनि छन्। ती माउरीले फूलको रस चुसेर पालै पालो ल्याउँछन् र चाकामा जम्मा पार्छन्। त्यही नै मह हो। मह जम्मा पार्ने काम सबै माउरी मिलेर गर्छन्। तिनीहरू कहिल्यै झगडा गर्दैनन्। काम गर्न अल्छी मान्ने, तेरो मेरो भनी छुट्याउने कहिल्यै गर्दैनन्। बुझ्यौ त? बुझे भनेर उसले टाउको हल्लायो। अमर फेरि गएर बेलौतीको रुखमाथि चढेर हाँगा हल्लाए। चङ्गा फ्यात्त भुइँमा खस्यो, साथै पाकेको बेलौती पनि झरे। रितेशले पहिले चङ्गा उठायो र एउटा बेलौती टप्प टिपेर खान लाग्यो। अमरले देखेर पखालेर खानुपर्छ है भनेपछि खुसुक्क गोजीमा राख्यो। एकछिनपछि सबैजना भान्सामा खाना खान बसे। रितेशले थपी थपी स्वाद मानेर खाएको देखेर निर्मलाले भनिन्, बाबुले थपेर खाएको त अचम्मै भयो नि, त्यहाँ त खुवाउन साह्रै गाह्रो थियो। मिठो लाग्यो नि, हात चाट्दै रितेशले भन्यो। सबैजना मुखामुख गरेर हाँसे। सधैँ बुढाबुढी मात्र टुक्रुक्क पिँढीमा बस्ने गरेको छोरा बुहारी नाति समेत जम्मा हुँदा भिन्नै रौनक छाएको छ हरि शर्माको घरमा। हर्ष विभोर छन् बुढाबुढी। केही बेरपछि अमर साथीभाइलाई भेट्न भनी भन्ज्याङतिर गए। निर्मला र हजुरआमा दशैंका लागि काँक्रोको अचार खाँद्न जुटे। हजुरबाले खोरबाट बाख्रा निकाले। साना साना पाठापाठी देखि रितेशले खुसी भएर समात्न खोज्यो। तिनीहरू म्या म्या भन्दै बुरुक्क बुरुक्क उफ्रेर भागे। रितेश हजुरबाको पछि लागेर बाख्रा चराउन गयो। हजुरबाले बाख्रा पाखामा छोडिदिएर रितेशलाई पिङ भएको ठाउँमा लगे। त्यहाँ गाउँका अरू थुप्रै केटाकेटीहरू पनि थिए। रितेश एकैछिनमा उनीहरूसँग घुलमिल भई खेल्न थाल्यो।
लट्ठे जाँते रोटे पिङ मध्ये लट्ठे पिङ मचाएर चचहै चचहै भन्दा रितेशलाई खुब मजा लाग्यो। दिउँसो हजुरबाले चौतारीमा बोलाएर गोजीबाट झिकेर बेलौती अम्बा र केरा नातिलाई खान दिए। उसलाई यहाँको फलफूल पनि स्वादिष्ट लाग्यो। घाम डाँडामाथि पुगेपछि बाख्राहरू बटुलेर हजुरबा र रितेश घर फर्किए। बाटोमा उसले पाठापाठीहरूलाई फेरि समात्न खोज्यो। तिनीहरू भागेर बथानको माझमा छिरे, ऊ पनि पछि पछि गयो। त्यही बेला एउटा ठूलो कालो खसीले रितेशको कमिजको बाउला थुतुनीले च्यापेर छोड्दै छोडेन। ऊ डराएर हजुरबा भनेर चिच्यायो। हजुरबाले खसीको कान समातेर ताने तैपनि छाडेन। त्यसपछि लट्ठीले टाउकोमा ट्वाक्क हिर्काएपछि बल्ल छाड्यो। नाति डराएको देखेर हजुरबाले भने, नडराउ है, खसीले बाबुलाई माया गरेको नि। उसलाई पनि खसीको माया लाग्यो। घर पुगेर हात खुट्टा धोई पिँढीमा बसेर हजुरबा र नाति खाजा खाँदै थिए। अमर पनि टुप्लुक्क आइपुग्यो। उनलाई देख्न साथ रितेशले भन्यो, बाबा मैले पिङ खेलेको नि, पिङ मचाएर कहाँ पुर्याइदिए भन्दै हिही हाँस्यो रितेश। अनि बाबा कालो खसीले मेरो कमिजको बाउला नै टोकिदियो। रितेशका कुरा सुनेर ए हो भनिदिए अमरले। यहाँ आएदेखि कति खुसी छ यो, तर म भने यहाँको हालत देखेर रुन मात्र सकिरहेको छैन, मनमनै उसले भन्यो। अमरको अनुहार अलिअलि मलिन देखेर बाबुले सोधे, तँलाई सन्चो त छ? ठिक छु बुबा, केही भएको छैन, साथीहरू कोही पनि भेटिएनन्, त्यसैले दिक्क लाग्यो। पहिला छोराछोरीलाई जंगलतिर लगिदेलान् भन्ने डरले बाहिर पठाइयो। अहिले बल भएका 2-4 हजार निकाल्न सक्ने जति अरबका लाहुर हुन गए। अनि को भेटिउन्? उनले प्रतिप्रश्न गरे। खन्जोत गर्ने मान्छे नपाएर जग्गा बाँझै छन्। पहिला गाउँबाट अन्न बेच्न बजार लगिन्थ्यो, अहिले बजारबाट किनेर खान पर्ने स्थिति छ, गुनासो पोखे उनले। बाबुको कुरामा समर्थन गर्दै अमरले भने, हो बुबा, अघि गाउँ डुल्दा देखे, पहिला धानका बाला झुल्ने हाम्रो टारी खेत, मकै कोदो फल्ने नयाँ बारीको पाटामा घाँस फुलेछ, साह्रै दुःख लाग्यो। के गर्ने त नि, हाम्रो बल घटिहाल्यो। अचेल स्कुलमा 2-4 अक्षर पढेकाहरू खेती नगर्ने भन्छन्। यसरी कृषि पेसा उपेक्षित हुने हो भने भविष्यका पुस्ताले के खाएर बाँच्छन् कुन्नी? साँच्चै अमर, मैले त विदेशमा प्लास्टिकको चामल बन्दै गरेको छ भन्ने सुन्या छु, के साँचो होला त? बुबाको अनौठो प्रश्न सुनेर अमरले संयमित हुँदै भने, खै बुबा, पछि गएर मान्छे नै प्लास्टिकको हुने हो कि? छोराको जवाफ सुनेर हरि शर्मा मुसु मुसु हाँस्दै भित्र पसे। सूर्य गोधुली हुँदै क्षितिजमा हराउँदै गयो। त्यसपछि सन्ध्या मुस्कुराउन थालिन्। अमरले ढोकामा टाँगिएको बटन थिचेर बिजुलीको स्वागत गरे। पिँढी वरपर उज्यालो छायो, तर अमरको मनमा अँध्यारो नै रह्यो। उनले सोचे, यो गाउँमा अझै पनि इन्द्रको छाप, गोलीको प्वाल भरेका भित्ता जस्ताको तस्तै छ। त्यति बेला आमाबाले मलाई गाउँबाट भगाएर काठमाडौँ नपठाएका भए जे पनि हुन सक्थ्यो। डर त्रासले तितर बितर भएका दौतरी अझै फर्केका रहेनछन्। दिन बित्दै जाँदा दशैं पनि नजिकियो। फुलपातीको दिन। भगवती मन्दिरका बाजागाजासहित फुलपाती भित्राएको हेर्ने अमरले निर्मला र रितेशलाई पनि सँगै लगे। निर्मला गाउँको स्वच्छ हावापानी, हरियाली दृश्य, आफ्नै मौलिक संस्कृति देखेर कृतकृत भइन्। रितेश खेल्न कुद्न फराकिलो खुला ठाउँ पाएर दङ्ग छ। ऊ घरि चङ्गा उडाएर, घरि भकुण्डो उफारेर, घरि आँगनमा खेलौना कार गुडाएर रमाएको छ। श्यामे, भुन्टे, अब्दुल जस्ता थुप्रै मिल्ने साथीहरू बनिसकेका छन्। अष्टमीको दिन बिहान बाबासँगै ओछ्यानबाट उठेर रितेश धारामा मुख धुन गयो। त्यही बेला ठूलो खुकुरी बोकेर बिरे घरती टुप्लुक्क आइपुग्यो। हजुरबाले आँगनको कुनामा चुलो बनाएर खड्कुलोमा पानी तताइरहेका थिए। बिरेले खुकुरीमा बेरेको टालो फुकाउँदै भन्यो, जेठाबाजे, यो खुकुरी हिजो मात्र सान लाएर ल्याएको, यस्तो धारिलो भएको छ कि खसीको के कुरा, राँगो पनि एकैचोटि छिनाल्न सक्छु। हजुरबाले केही नबोली अगेनामा दाउरा खचेटे। रितेश दाँतमा ब्रस गरेर मुख धोइसक्दा बिरेले खुकुरी भुइँमा राखी खोरबाट कालो खसी थुतेर लग्यो। बाख्राहरू म्याम्या र मुमु गरी उफ्रने र कराउने गरे। खोरमा मचिएको कोलाहल हजुरबा, अमर र रितेशले पनि सुने। त्यति बेला हजुरआमाले पूजा थाली अंखोरामा जल ल्याइन् र भुइँमा राखिदिँदै भनिन्, एकैपल्टमा चिनाल है बिरे, पोहोर साल साह्रै हत्तीसित काटिस। यो सुनेर अमरको जिउ सिरिङ्गै भयो। तपाईँले धन्दै मान्न पर्दैन जेठी बाजै, यो खुकुरी कस्तो धारिलो छ, नपत्याए हेर्नुहोस्। देब्रे हातले खसीको गर्दन समातेर दाहिने हातले खुकुरी उचालेर देखायो बिरेले। सात लाएर टलक्क टल्केको खुकुरी हेरेर मुसु मुसु हाँस्दै रक्ती थाप्ने भाँडो ल्याउनुहोस् है भनेर उनी भित्र गइन्। हजुरबाले खसीका चारै खोरमा पानीले पखाली पूजा गरे। निधारमा टीका लगाइदिए। त्यसपछि पूजा गर्दै भने, एकैपटक छिनाएस। उनले खसी मन्साउन आँखोको पानी औँखारोको पानी छर्किदिए। बाबाको औँला समातेर नजिकै उभिएर हेरिरहेको रितेशले भन्यो, हजुरबा, खसीलाई किन पूजा गर्नुभएको? ऊ त्यो खुकुरीले छ्याक पार्न अनि बाबुलाई चिची माम खुवाउन म खसीको कान पोलिदिन्छु, बाबु खाऊ है, हजुरबाले भने। बाबुलाई चिची मिठो लाग्छ नि अघि, अमरले थपे। खसी काटेको कहिल्यै नदेखेको रितेशले मासुको निम्ति खसी काट्न लागेको थाहा पाएपछि एक्कासी चिच्याएर भन्यो, भोबो, अबदेखि चिची खान्न, पोलेको कान पनि खान्न, खसी नकाट्ने। बिरेसहित सबैजना वाल्ल परे। रितेशले चोरिँदै बिरेको हातबाट खसी खोस्न गयो। बिरेले झन बलियोसँग समाती खसी आफूतिर तान्यो। त्यो देखेर रितेशले झोक्किँदै भन्यो, छोड्नुहोस् भने अर्काको खसी काट्न आउने बडा। त्यति सानो केटोले हप्काएको सुनेर बिरेले अचम्मै मानेर हेरिरह्यो। रितेशले उसको हात झाङ्गल झुङ्गुल पार्यो। कस्तो केटो रहेछ मनमा नै भन्यो बिरेले अनि खसी छोडिदियो। रितेशले खसीको टाउकोमा सुमसुमायो। खसी पनि उसँगै ढेपिएर उभियो। बिरेले रितेशलाई सम्झाउन खोज्दै भन्यो, बाबु मलाई अन्त पनि जानु छ, ढिलो हुन्छ, खसी छाडिदेऊ। रितेशले कट्केर भन्यो, छोड्दिन के? उसले बिरेलाई आँखा तर्यो। बिरेले फेरि भन्यो, खसी नकाटे दशैं रमाइलो हुँदैन, अरू सबैले चिची माम खान्छन् अनि बाबुले के खान्छौ नि? बुबु माम खान्छु, झर्केर बोल्यो रितेश। बुबु माम खान्छु, झर्केर बोल्यो रितेश। उसले फेरि भन्यो, हाम्रो खसी काट्न आउने तपाईँ नराम्रो मान्छेसित बोल्दिन, कट्टी कट्टी कट्टी। उसले बुढी औँला ठडाएर देखायो। बिरेलाई हाँस उठ्यो। ऊ खितिटी हाँस्यो। ऊ हाँसेपछि रितेशले झोक्किँदै फेरि भन्यो, के खिटिटी हाँसेको? बिरे झन् मरिमरि हाँस्न थाल्यो। अमर र हजुरबा पनि हाँसे। रितेश रिसले चुर भयो र ठूला ठूला आँखा पारेर गाला पुक्क फुलाएर खुकुरीलाई चोर औँलाले देखाई बिरेलाई भनिदियो, त्यही खुकुरीले तपाईँलाई काटे कस्तो हुन्छ नि? पछिल्लो वाक्यले बिरे झस्कियो। हजुरबा र अमरको मनमा पनि चिसो पस्यो। जबरजस्ती गरे रितेश रुन्छ भन्ने पक्का भएपछि हजुरबाले नातिलाई रुवाउन चाहेनन्। उनले आँखा झिम्काएर बिरेलाई अहिले जाऊ भनी संकेत गरे। आँगनको डिलमा राखेको छुम्रो टिपेर बिरेले खुकुरीमा फनफनी बेर्यो र चुपचाप बाटो लाग्यो। हिँड्दै गर्दा उसले मनमा नै सोच्यो, 12 वर्ष पहिले हर्केलाई जंगलमा बस्नेले सुराकीको आरोप लगाई देवी थानमा लगेर खुकुरीले काटे। म माथि पनि जाई लागेका थिए। मैले हातले छेक्दा देब्रे हत्केलामा चोट लाग्यो अनि 3वटा औँला छिन्याए। भाग्न नसकेको भए म पनि त्यही ढल्ने थिएँ। अहो, त्यति बेला म कति थुरथुर कापे। मर्न भनेपछि साह्रै डर लाग्दो रहेछ। मर्न भनेपछि साह्रै डर लाग्दो रहेछ। त्यो केटोले भनेको कुरा पनि ठिकै हो। खसी काटे पनि रगत रातै निस्किन्छ, मान्छेको रगत पनि रातै हुन्छ। अनि पहिलाका कुरा सम्झ्यो उसले। त्यो खसी पनि कति डरायो होला। बोल्न पो सक्दैन र भावना त एउटै हो नि। उसको मन परिवर्तन भयो, खसीको माया लाग्यो र भन्यो, अबदेखि म कहिल्यै पनि खसी काट्दिन। बिरेले अठोट गर्यो। ऊ घर नपुग्दै बाटैमा श्यामले भेटेर भन्यो, बिरे दाई, तपाईँलाई खोज्दै आएको, यतैबाट हाम्रो घर जाउँ, खसी काट्न ढिला भयो। उसले श्यामेलाई आँखा तरेर भन्यो, काट्दिन अबदेखि खसी ससी। श्यामे त्यही टक्क अडेर उसलाई हेरेको हेरे भयो। उसले मनमा नै सोच्यो, कहिले त्यसो भन्दैन थियो, आज बिरेलाई के भएछ? बिरे सरासर घर गएर खुकुरी पालीमा घुसार्यो। लोग्ने छिट्टै आएको देखेर स्वास्नीले भने, किन आज चाँडै आइपुग्नु भएछ नि? अष्टमी र नवमीका दिन घरमा तपाईँको बासै हुन्थेन। ऊ केही नबोली थचक्क पिँढीमा बस्यो। यिनलाई आज के भएछ कुन्नी भनेर तिनी घर धन्दामा लागिन्। बिरे खोरिएर बसिरह्यो। एकैछिनपछि साइला बाजे आएर भने, ए बिरे, मैले पानी तताइसके, छिटो हिँड्न हो, खसी काट्न बेर भइसक्यो। उसले जवाफ दिन नपाउँदै गैरा घरे माइली टुप्लुक्क आइपुगिन्। उकालो चढेर आउँदा तिनको श्वास प्रश्वास बढेर श्वासा भएको थियो। मुखभरि सास लिएर माइलीले भनिन्, ए बिरे, त आउँछस् भनेर कुर्दा कुर्दा दिन बित्यो। आफ्नो घरमा लोग्ने मान्छे पनि कोही छैनन्। कति बेला खसी काट्नु खुइलाउनु बेर भइसक्यो। म एक्ली आइमाईले कहाँ कहाँ मात्र धाउनु। गुनासो पोखिन् तिनले। बिरेलाई बोलाउन आउनेहरू एक एकजना थपिँदै आँगनमा जम्मा भएर कराउन थाले। सबैले झ्याउ झ्याउ गरेको सुनेर बिरे जुरुक्क उठ्यो र भन्यो, पहिला म अज्ञानी थिएँ, मूर्ख थिएँ, अर्काको ज्यान लिएर रमाउँथे। अब म त्यस्तो छैन। जेठा बाजेको नाति अमरको छोरो रितेशले मेरो आँखा खोलिदियो, म भित्र ज्ञानको ज्योति जलाइदियो। उसले भनेका शब्दले मेरो मनमा छाप पर्यो। अबदेखि म काटमार गर्दिन। होइन, के भन्यो त्यसले, हामी पनि सुनाउन, गाउँलेहरूले एकैसाथ सोधे। आज बिहान सबैभन्दा पहिले जेठा बाजेको खसी काट्न जाँदा उहाँको नातिले खसी काट्नै दिएन। मैले उसलाई फकाउने प्रयास गरेँ, तर फकिनु त परै जाओस्, त्यो बच्चाले के भन्यो थाहा छ? बिरेले त्यहाँ उपस्थित सबैलाई सोध्यो। अह, थाहा छैन, के भन्यो भन्न? बिरेको जवाब सुन्न आतुर भए गाउँलेहरू। त्यो खुकुरीले तपाईँलाई काटे कस्तो हुन्छ नि भन्यो। त्यो केटो चान्चुने खालको छैन। जवाब सुनेर सबैको जिउ सिरिङ्गै भयो। तिनीहरूले पनि सम्झिए। 12 वर्ष पहिले दशैंको अष्टमीकै दिन भगवती मन्दिरको प्राङ्गणमा भएको विभत्स हत्याकाण्ड र त्यो बेलादेखि मन्दिरमा बलिदिन छाडेको उनीहरू एकछिनसम्म मौन रहे। तैपनि दशैंमा मासु खानुपर्छ भन्ने धारणा भएको गाउँले मध्ये एउटाले भन्यो, त्यस्ता भुराका कुरा सुनेर पनि हुन्छ? अर्कोले भन्यो, बच्चाले जे भन्छ त्यही गरेर साध्य लाग्छ। हो त नि, त्यो रितेशले भन्यो भन्दैमा खसी नै नकाट्ने। अर्कोले थप्यो, बोबो नकराउनुहोस्, हत्या हिंसा महापाप हो। निर्दोष पशुपक्षीको ज्यान लिएर दशैं मनाउने चलन पशुपक्षीप्रति घोर अन्याय हो। यो पृथ्वी सबैको साझा हो। पशुपक्षीलाई पनि बाँच्न पाउने अधिकार छ, बुझ्या हो? दशैं जस्तो पवित्र चाडलाई पशुपक्षीका सिनोको दुर्गन्धले बिटुलो नपारौं। तपाईँहरू जानुहोस्, अब म काटमार गर्दिन। बिरे गर्जियो। बिरेको घरबाट फर्केका गाउँलेहरूले उसको कुरा काट्दै गए। कसैले भने, अब घरतीलाई मात लागेछ। कसैले भने, हाम्रो खसी नकाटेर उसले पनि दशैं कसरी मनाउँछ र? मासु किनेर खाने हैसियत छैन क्यारे? उही गाउँलेको खसी काटेर भाग बटुलेर घर लाने त हो नि। उसका भुरालाई पनि खुवाउनु पर्ला। आज नकाटे भोलि त लुखुर लुखुर आएर खसी काटिदिन्छु भन्ला नि। कसैले भने, होइन, पहिला त साह्रै सोझो थियो, कम बोल्थ्यो, आज त पण्डितले चाहिँ प्रवचन सुनाए बा। बिरेको घरमा साँझ भात खाने बेला छोराछोरीले सोधे, आमा मासु पकाउनु भएन? तिनले लोग्नेतिर पुलुक्क हेरेर भनिन्, अह पकाइन। आज तिम्रा बाबा खसी काट्न जानु भएन, भोलि जानुहुन्छ अनि खाउँला है। बिरेले ठूला ठूला आँखा पल्टाएर स्वास्नीलाई हेरेर भन्यो, अबदेखि म खसी काट्दिन भनेको सुनिनस् तैँले? केटाकेटीहरूले बालाई एकैसाथ सोधे, अनि दशैंमा के खाने त? म गाउँमा गएर दुध, दही, घिउ, मह, फलफूल लिएर आउँछु। खीर, पुरी, तरकारी, अचार, रोटी बनाएर खाने, पिङ खेल्ने अनि रमाइलोसित दशैं मनाउने हुन्छ। मासु किन नखाने बाबा? छोरीले कारण सोधी। बिरेले सम्झाउँदै भन्यो, हामीलाई काटे दुख्छ कि दुख्दैन? दुख्छ, छोरीले भनिन्। हो, खसीलाई पनि दुख्छ, त्यसैले अबदेखि नकाट्ने, जवाफ दियो बिरेले। बाबाको कुरा सुनेर केटाकेटीहरू ट्वाल्ल परेर मुखमा हेरिरहे। पतिको मर्म बुझेर बिरेको स्वास्नीले छोराछोरीलाई भनिन्, अबदेखि हामी मासु नखाउँ है। हुन्छ भनेर टाउको हल्लाए केटाकेटीहरूले। उता रितेशले खसी काट्न आएको बिरेलाई थर्काएर पठाएपछि उसले त्यो खसीलाई खोरमा लगेर हुलिदियो। बाख्राहरू खुसी भए। रितेश दङ्ग पर्यो। त्यसपछि आँगनमा चङ्गा उडाउन व्यस्त भयो। अमरका बाबु छोरा पिँढीमा बसेर कुरा गर्न लागे। हजुरआमा निर्मला पनि त्यहीँ आए। हजुरबाले भने दशैंमा टीका लगाउन आउनेहरूलाई खुवाउन र परिवार रमाउलान् भनेर खसी काट्ने हो। अब नातिले नै काट्न नदिएपछि कसको के लाग्यो? उनले छोरा बुहारीतिर हेरेर फेरि भने, हामी त बुढाबुढी भइसक्यौं, मासु चपाउने दाँत पनि झरिसके, खसी काटे पनि मासु सधैँ अरूलाई खुवाउने हो। तिमीहरू के खान्छौ? दशैं त मनाउनै पर्यो। हामीहरूलाई त खसीको सट्टा फर्सी भए हुन्छ नि, अमरले भनेपछि सबैजना गलल्ल हाँसे। नातिलाई रुवाएर खसी नकाटेकै राम्रो भयो। उसको खुसी नै हाम्रो खुसी हो। उसले मासु खान्न भनेपछि अरूको लागि मात्र खसी ढालेर किन मासु पकाउनु पर्यो? जे भयो राम्रै भयो, हजुरआमाले थपिन्। काठमाडौँमा त केही कुरामा पनि विरोध गर्दैन थियो, यहाँ आएपछि रितेश अलि बढी नै फुर्किरहेछ, अमरले फेरि भने। निर्मलाले पनि भनिन्, केटाकेटीका कुरा भनेर हामीले व्यवस्था गर्छौं। उनीहरूले जे गर्न लागे पनि यसो नगर उसो नगर मात्र भन्छौं। तिनीहरूको भावना बुझ्नुतर्फ लाग्दैनौं, खालि दबाब मात्रै दिन्छौं। आज रितेशले जे गर्यो एकदमै राम्रो गर्यो। सानैदेखि हामीले उसलाई मासु खुवाउने गरेको भए पनि त्यो मासु कहाँबाट आउँछ, केबाट बन्छ उसलाई थाहा दिएनौं। आज प्रत्यक्ष आँखाले देख्यो, मासु खान कसैको प्राण हत्या गर्नुपर्ने थाहा पायो अनि उसले विरोध गर्यो। दशैं मनाउने तरिका र पशुपक्षी माथिको सद्भावमा हामीभन्दा ऊ एक पाइलो अगाडि देखियो। त्यसैले रितेशमाथि हामीले गर्व गर्नुपर्छ। निर्मलाको कुरामा सबैजना सहमत भए। तैपनि मासुको विकल्पमा के त? सबैभन्दा पहिला हजुरआमाले भनिन्, पाहुनाहरूलाई के खुवाउने त? निर्मलालाई थरीथरका मिठाई बनाउन आउँछ, त्यही खान दिने, अमरले प्रस्ताव राखे। हो, हजुरबाले समर्थन गरे। निर्मला र अमर खुसी भए। बिरेले नवमीका दिन पनि खसी काटिदिन्छ कि भनेर पर्खेका गाउँलेहरू उसको आँगनमा फेरि जम्मा भए र भने, हेर बिरे, गाउँमा अब तबाहेक खसी मार हान्ने कोही भएनन्। त जति बलियो तन्नेरी पनि अरू कोही छैनन्। बुढाबुढी आइमाई केटाकेटीले काट्ने कुरै भएन। चाडको बेला अर्को गाउँमा मान्छे खोज्न जान पनि सकिएन।
त्यसैले रातिसम्म भए पनि आएर काटिदे, हेर नत्र त यस सालको दशैं खल्लो हुने भयो। अर्कोले भन्यो, हाँस कुखुरा सुँगुर खानेले मात्र मासु खान पाउने भए, खसी खाने जति जिल्लराम, मासु नै खान नपाएपछि के को दशैं मनाइ भएर। अर्कोले थप्यो, उफ, चुप लाग्नुहोस्, तपाईँहरू मासु मासु भनेर कति कराइरहेको। दशैं जस्तो पवित्र रमाइलो चाडलाई त झन हत्या हिंसारहित बनाउनु पर्छ, बुझ्नुभयो? त्यति मात्रै होइन, यो गाउँलाई नै हिंसामुक्त बनाउनु पर्छ। अबदेखि कसैले पनि काटमार गरेको देखे म सहन्न, जानुस् तपाईँहरू। बिरे झर्केर बोलेको देखेर झिनो आशा बोकेर पर्खेका गाउँलेहरू मासु खाने रहर रहरमै सीमित रहने ठहर गरी घर फर्किए। बिरेले मनमा नै सोच्यो, मलाई पनि कसैले ऋण पत्याए मुगलान पस्छु, यहाँ बस्यो खसी काटिदे भनेर कराइहाल्छन्। फेरि सोच्यो, भन्यो भन्दैमा गरिहाल्नुपर्छ र ऋण गरेर कतै जान्न, बरु जग्गा भाडामा लिएर तरकारी फलफूल खेती गर्छु। ब्राह्मण, छेत्री, दलित, जनजाति लगायत मुस्लिम समेत गरी 70 घरधुरी भएको खिलुङ देउराली स्याङ्जा जिल्लामा पर्दछ। त्यहाँसम्म पुग्न सिद्धार्थ राजमार्गको हेलु, दार्जिलिङ, बयरघारी तिनै ठाउँबाट पश्चिमतर्फ लाग्नुपर्छ। अग्लो डाँडामा अवस्थित यो गाउँ पर्यटकीय दृष्टिकोणबाट अति रमणीय छ। यहाँबाट देखिने हिमाल, हरिया डाँडापाखा आदि खोलाको दृश्यले मनै लोभाउँछ। घरै पछि माउरीको खार भएको यो गाउँ मह गाउँको नामले पनि चिनिन्छ। केही वर्ष यता छुवाछुत जस्तो जातीय विभेद घटेर जाँदा मानिसमा आत्मीयता बढेको छ। रितेशको धेरै साथीहरूमध्ये अब्दुल मुस्लिम हुन्। बिरेले खसी नकाटेका कुरा सारा गाउँलेलाई थाहा भयो। त्यसैले अरूले पनि मासु नखाने निर्णय गर्यो। साँझ ओछ्यान जानुभन्दा पहिले भोलिको तयारीको लागि सल्लाह भयो। रितेश पनि त्यही बसेर सुनिरह्यो। त्यही बेला अमरले भने, यस सालको दशैं फरक तरिकाले मनाउने भएपछि अझ एउटा नौलो कुरा पनि थपौँ न। सबैका मनमा कौतूहलता बढ्यो। उनले फेरि भने, दशैंको टीका लाएर नगद दक्षिणाको सट्टा निर्मलाले लेखेको एक एकवटा पुस्तक दिने, केटाकेटीलाई बाल साहित्य, अरूलाई प्रौढ साहित्य, त्यसो गरे कसो होला? खुसी हुँदै निर्मलाले भनिन्, त्यो त झनै राम्रो नि। हजुरआमाले चाहिँ असहमति जनाएर भनिन्, यो गाउँमा सबैभन्दा बढी दक्षिणा दिने, पाहुनालाई पेटभरि खाना दिने हामी नै हौँ। खाइपाई आएकाले नपाउँदा कुरा काट्छन्। तिनको कुरा सुनेर हजुरबाले भने, कुरा काट्नेको मुख कसले थुन्न सक्छ? पोहोर सुन्तलीकी छोरी ज्वाइँलाई टीका लाएर 500-500 दक्षिणा दिँदा पनि कोसेलीको मोलै नउठ्ने के दक्षिणा दिएका होलान् भनिछ। तिनीहरूले ल्याएको कोसेली मुखमा राख्न त परै जाओस्, हातले समाउँदा पनि डुङडुङती गनाउँथ्यो। बीचैमा रितेश बोल्यो, बाबा, मेरो साथी अब्दुललाई कछुवा र खरायोको चित्रकथा दिनु है। ल ल हुन्छ भनेर अमर फेरि आमातिर फर्के र भने, हाम्रो पो त सम्पत्ति छ, जागिर छ र खर्च गर्छौं। नहुनेलाई एक छाक मिठो मसिनो खान पनि ऋण गर्नुपर्ने हुन्छ। अरूले खर्च गरेको देखेर नहुनेले पनि त्यही गर्न खोज्छन् र ऋणमा चुर्लुम्मै डुब्छन्। अनि दशैं सकिएपछि भन्छन्, आयो दशैं ढोल बजाई गयो, दशैं ऋण बोकाई। त्यो त घाँटी हेरी हाट निल्न जान्नुपर्छ नि, नहुनेले हुनेको सिकु गरेर पुग्छ, आमाले भनिन्। आमा छोराको कुरा सुनिसकेपछि बुबाले भने, खर्चमा मितव्ययिता गर्नु राम्रो कुरा हो। दिन प्रतिदिन बढ्दो महँगीले गर्दा मान्छेलाई चाडपर्व बोझिलो बन्दै गएको छ। त्यसैले अनावश्यक खर्च कटौती गरी सरल तरिकाले दशैं मनाउनु बुद्धिमानी हुन्छ। रात छिप्पिँदै गयो, सुत्न जाउँ, बाँकी कुरा भोलि गरौँला। अमर ओछ्यानमा पल्टिए पनि मनमा कुरा खेलिरहेकोले पटक्कै निन्द्रा लागेन। उनले मनमा नै भने, काठमाडौँमा पढ्न गएको मैले उतै प्रेम विवाह गरे, छोरा जन्मियो। सहरमा जन्मी हुर्केकी पत्नी, त्यही परिवेशमा जन्मेको छोरो गाउँमा रमाउँदैनन् कि भनेर योभन्दा पहिला ल्याइन। अहिले घरभित्र पसेदेखि नै निर्मलाको मुहार उज्यालिएको छ। बुबा आमा पनि खुसी हुनुभयो। रितेश झन फुर्केर भुइँमा खुट्टै छैन। म गलत साबित भएँ। दशैंको टीकाको दिन बिहान उठ्ने बित्तिकै रितेशले आँखा मिच्दै हजुरबासँग सोध्यो, हजुरबा टीका कति बेला लाउने? पहिला पूजापाठ सकौँ अनि लाउला है। यति भनेर हजुरबा कोठातिर गए। रितेश धारामा मुख धुन गयो, तापनि कति बेला टीका लाउन पाइन्छ भनेर उत्सुक भइरह्यो। आमा आमा बोलाउँदै भान्सातिर गयो। त्यही बेला मिठाईका बास्नाले उसको मुखमा पानी रसायो। खुटुक्क थुक निलेर भन्यो रितेशले, ऊ त्यो दिनुस् न, टीका नलाई खानुहुन्न क्या, पछि दिउँला, निर्मलाले भनिन्। रितेशले गाला पुक्क फुलाएर चोसो पसारेर भन्यो, अघि किन दुध दिएको त? निर्मलाले मुसुक्क हाँसेर भनिन्, हजुरबाले देउतालाई चढाउनुहुन्छ अनि खाउला, बाबु ज्ञानी छ, अहिले खेल्न जाऊ है। आमाले भनेपछि ऊ खुरुक्क गयो। हजुरआमाले पिँढीमा गुन्द्रीमाथि गलैँचा बिछ्याइन्। हजुरबाले पूजा सकेर टीका प्रसाद थालीमा राखी टीका लाउन आओ भनेर बोलाए। रितेश कुद्दै गएर हजुरबाको अगाडि बस्यो। आमाले छोरालाई तान्दै भनिन्, दशैंको टीका रोल अनुसार हुन्छ, तिम्रो पछि पालो आउँछ बाबु। पहिला कसले लाउने त? रितेशले सोध्यो। हजुरआमाले। हजुरआमा हामीभन्दा ठूलो हो कि होइन? उसले हो भनेर टाउको हल्लायो। रितेश कति बेला टीका लगाउन पाइन्छ भनी व्यग्रताका साथ पर्खिरह्यो। पालो आएपछि खुसी हुँदै टीका थाप्यो। हजुर आमाले एकैसाथ निधारभरि टीका लगाएर आफ्नो प्यारो नातिलाई मनभरिको आशीर्वाद दिए। रितेशले सबैको निधारभरि टीका देखेर हातले आफ्नो निधार छाम्दै भन्यो, कति ठूलो टीका हो कि बाबा? हो बाबु, हाम्रो गाउँमा ठूलो दशैंमा टीका पनि ठूलै लगाउने चलन छ। आज लगाएको टीका फाल्नुहुन्न नि। जतन साथ राखेर आजको रात कटाउन सक्यो भने भोलि बिहान निधारमा जति टीका रहन्छ त्यति नै भाग्य वृद्धि हुन्छ भन्ने भनाइ छ। अमरले टीकाको महत्व बताए। घरका परिवारले टीका लगाइसकेपछि केही गाउँलेहरू आइपुगे। त्यही बेला बिरे पनि टुप्लुक्क आइपुग्यो। उसलाई देखेर सबैले मुखामुख गरे। रितेशले पनि देख्यो तर केही भनेन। हजुर बा आमाले पालै पालो टीका लगाइदिए। हिजो राति सल्लाह गरे अनुसार दक्षिणा पैसाको सट्टा किताब दिन चाङ मिलाएर अमरले नजिकै राखिदिए, तर हजुरबाले टीका लगाएर आशीर्वाद मात्र दिए। सधैँ दक्षिणा भनी हातभरि पैसा थाप्ने बानी लागेका गाउँलेहरूले दिन्छन् कि भनेर एकछिनसम्म खरी जेठा बाजे खरी बजेको मुखमा हेरिरहे। जेठी बजेले अप्ठ्यारो मानेर पतिको मुखमा हेरिन्, हिजोको सल्लाह बिर्सेको हो कि भनेर। अमरले बुबा भनेर बोलाए अनि किताबतिर औंलाले देखाएर दक्षिणा दिनु भनेर संकेत गरे। दक्षिणाको प्रतीक्षामा बसेका गाउँलेहरूतिर हेरेर हजुरबाले भने, मैले अज्ञानतावश दशैं जस्तो पवित्र पर्वलाई योभन्दा पहिले नगद जिन्सीसहित साट्न खोजे। टीका लाएर सबैभन्दा बढी दक्षिणा बाँडेर धाक जमाए। अबदेखि मबाट त्यस्ता गल्ती हुने छैन। मानिसलाई धन सम्पत्ति पदले होइन, ऊ भित्रको असल विचारले सधैँ आदरणीय बनाउँछ। त्यसैले टीका लाएर आज शुद्ध पवित्र मनले आशीर्वाद शुभकामना अर्पण गर्दछु। यो नै मैले दिएको अमूल्य दक्षिणा सम्झी स्वीकार गरिदिनु। जेठा बाजे बदलिएको देखेर छक्क परे गाउँलेहरू। उनले दक्षिणा लगेर घरमा अरूलाई टीका लाएर त्यही पैसा दिने त्यहाँ धेरै थिए। उनीहरू खिन्न भएर भने, बाजे पो ठूलो मान्छे हुनुहुन्छ, जे गरे पनि सुहाउँछ, हामी गरिबलाई टीका लाएर दक्षिणा पनि दिन सकेनौँ भन्दैनन् भनेर चिन्ता व्यक्त गरे। हजुरबाले सम्झाउँदै भने, हो, त्यो भन्न नपाउन् भनेर मैले यो कदम चालेको हुँ। नहुनेले हुनेको नक्कल गर्ने हाम्रो समाजमा दशैं दशा भएको धेरै देखियो। यदि हुनेले नहुनेलाई समेत मिल्ने चलन चलाए दशा नभएर दशैं सबैको लागि उत्तिकै हर्षोल्लासपूर्ण बन्न सक्छ भन्ने सोचेर नै यो नयाँ चलनको सुरुवात गरेको हुँ। कुरा गर्दा गर्दै टीका लाउन आउनेको भिड भयो। निर्मलाले खानेकुरा तयार पारी भाँडाभरि राखेर पिँढीका छेउमा लहरै राखिन्। खाली प्लेट, गिलास, पानी पनि राखिन् र टीका लगाइसक्ने जतिलाई खाना बोलाइन्। भाग नछुट्याएको देखेर उनीहरू अल्मलिए। निर्मलाले प्लेट हातमा दिइन् र भनिन्, आफै झिकेर मन लागे जति खानुहोस्। अगाडि पढ्नेले असजिलो माने पनि पछिकोले भने आफ्नै हातले झिक्न पाउँदा दङ्ग परे। खाइसकेर जाने बेलामा अमरले मान्छे हेरेर एक एक थान पुस्तक दिए। केटाकेटीहरू हातमा किताब पढ्न साथ पाना पल्टाएर पढ्न थाले। रङ्गीचङ्गी आवरणसहित भित्र राम्रा राम्रा चित्रहरूले सजिएका पुस्तक पाउँदा उनीहरू दङ्ग परेर काखीमा च्यापेर लगे। जाँदै गर्दा गाउँलेहरूमध्ये कसैले जेठो बाजेले चलाएको नयाँ चलनको प्रशंसा गरे, कसैले आलोचना गरे। प्रशंसा गर्नेले भने, हेर्नु त्यो अमरकी सहरिया दुलै कति फरासीले खानेकुरा बनाउन पनि कति सिपालु रहेछन्। शाकाहारी भोजनबाटै तृप्त मिल्छ भने किन मासु खानु पर्यो? हो त नि, त्यो रितेशले बिरेलाई खसी काट्न नदिएर ठिकै गरेछ। सबैभन्दा धेरै खर्च हुने मासु र दक्षिणामै हो। यसपालि त कम खर्चमा आनन्दले दशैं मनाउने भयो, अर्कोले थप्यो। जेठा बाजे उपाध्याय बाहुन भए पनि नेवार्नी बुहारी भित्राउने ठूलो छाती भएका मान्छे हुन्। हेर न, हामी दलित भए पनि अरू सरह आसनमा बसालेर टीका लगाइदिनु भयो। उहाँले कहिले पनि जातपातमा भेदभाव गर्नु भएन। अर्कोले गुणगान गर्यो। सहरका मान्छेको मन साँगुरो हुन्छ, गाउँलेलाई मान्छे गन्दैनन् भन्थे, ती सब वाहियात रहेछन्। ती अमरकी दुलैले हाम्रो मान मर्यादा खानपानमा कुनै कसर बाँकी राखेनन्। त्यो रितेश पनि कति ज्ञानी, उसका बा आमाले भनेपछि आफूभन्दा ठूलो मान्छेलाई खुरुक्क ढोगिदिने। त्यस्तो पो हुनु केटाकेटी त। घरमा टीका लगाउन आउनेको भिड कम भएपछि अमर पत्नी र छोरासहित गाउँमा अन्य मानेजनका हातबाट टीका थाप्न गए। जुन घरमा जाँदा पनि रितेशको प्रशंसा गरेर भने, यो बालक अरूभन्दा भिन्दै छ, भविष्यमा गएर एउटा असल र ठूलो मान्छे बन्नेछ।
भविष्यवाणी गर्थे उनीहरू र शिरमा हात राखेर आशीर्वाद दिन्थे। अमर निर्मला मनमा नै खुसी भए। साँझ पर्न आँट्यो। अब टीका लगाउनेहरू कोही आउँदैनन् होला भनी हजुरबा उठ्नै आँटेका मात्र थिए। एक जोडी नौलो अनुहारका युवा युवती टुप्लुक्क देखा परे। जेठा बाजेको घर यही हो? सोधे उनीहरूले। हो, जेठा बाजे पनि मै हुँ, आउनुहोस् बस्नुहोस्, हजुरबाले भने। झोला बिसाएर दुवैजना पिँढीमा बसेर परिचय दिँदै भने, हामी त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर अध्ययनरत विद्यार्थी हौं। नेपालमा मनाइने चाडपर्वका बारेमा शोधपत्र तयार पार्न अध्ययनको लागि यो गाउँमा आइपुग्यौं। मेरो नाम रिना विक, मेरो नाम मोहन छेत्री। साँझको बेला आएका तपाईँहरू हाम्रो पाहुना हुनुहुन्छ। त्यसमा पनि आज टीकाको दिन। पहिले टीका लगाउँ अनि पछि बिस्तारै कुरा गरौँला। हजुरबाले टीका जमरा लगाइदिए र आशीर्वाद दिँदै भने, युवा भनेका देशका खम्बा हुन्, अभिभावकको बाँच्ने सहारा हुन्। तपाईँको अध्ययन सफल होस्, जानेका ज्ञान सिप स्वदेशमै लगानी गर्नुहोस्। रिना र मोहनले हजुरबालाई ढोग गरे र आशीर्वाद थापे। त्यतिबेला अमर र रितेश घरभित्रबाट पिँढीमा आए। परिचय आदान प्रदान भयो। अमरले उनीहरूलाई आवश्यक जानकारी गराउनुका साथै आफ्नै घरमा बास व्यवस्था मिलाए। भोलिपल्ट बिहानदेखि नै घर घरमा डुलेर दशैं कसरी मनाउनु भयो भनेर सोधे। गाउँलेहरू प्राय सबैले मुखबाट एउटै कुरा सुन्नमा आयो। उनीहरूले भने, सबैभन्दा पहिले बिरे घरतीलाई रितेशले घरको खसी काट्न दिएन। यति मात्र कहाँ हो र, खुकुरीले तपाईलाई काटे कस्तो हुन्छ भनिदिएछन्। त्यसपछि त उसले कसैको खसी काटेन। दशैंको बेला छिमेकमा कसैको घरमा मासु पाक्ने कसैकोमा नपाक्ने भनेर हाँस कुखुरा सुँगुर खानेले पनि काटमार गरेनन्। यसपालिको दशैं हिंसामुक्त भयो। अर्को कुरा, टीका लाएर दक्षिणा भनी रुपैयाँ पैसा दिने चलन हटाएर आशीर्वाद मात्र दिने चलन पनि जेठा बाजेले नै सुरु गर्नुभयो। हामी जस्ता निम्न आय भएकालाई दशैं आयो कि दशा आए जस्तै लाग्थ्यो। ऋण लाग्ने पिरले दशैं आएको रमाइलै हुँदैनथ्यो। तर यसपालि त गजबै भयो। दिनभरि गाउँ डुलेर अध्ययन गरी उनीहरू साँझ जेठा बाजेको घरमा आए र राति अबेरसम्म लेखिरहे। रिना र मोहन यो गाउँको सौन्दर्य, यहाँका बासिन्दाको मिलनसार व्यवहार, आतिथ्य सत्कारदेखि औधी खुसी भए। अझै बस्न मन लागेको भए पनि समय अभावले गर्दा भोलिपल्ट बिहानै काठमाडौँ फर्किए। दशमीदेखि पूर्णिमाको अघिल्लो दिनसम्म पनि टाढा टाढा विवाह भएर गएका गाउँका चेलीहरू कोसिले सहित टीका थाप्न आए। जेठा बाजेले अबदेखि टीका थाप्न आउँदा कोसिले ल्याउने कष्ट नगर्नु भनी सम्झाए। दशैं लिने दिने चाड होइन, यो त बिछोडको मिलन, आपसी सद्भाव, हर्ष खुसी, शुभकामना आदान प्रदान गर्ने, ठूलाबाट आशीर्वाद थाप्ने पवित्र र महान पर्व हो। जुन कुरा पैसाले किन्न पाइँदैन, कुनै वस्तुसँग साट्न मिल्दैन। टीका लगाउन आउँदा कोसीले ल्याउने, टीका लगाएर नगद दक्षिणा दिने चलनले गर्दा कसले कति ल्यायो कति दियो जस्ता अनावश्यक चर्चाले दशैंको महत्व नै घटाउन थालेको छ। कुरा काट्नेहरूलाई काम थपिएको छ। त्यसैले समय र परिस्थिति अनुसार दशैं मनाउने तरिकामा सुधार गर्न हामी सबैको कर्तव्य हुन आउँछ, जसले गर्दा समाजमा सुख समृद्धि कायम हुनेछ। यही नै समयको माग र सामाजिक रूपान्तरणको एउटा प्रयास हुनेछ भनेर सम्झाए। रितेशको स्कुलमा तिहारसम्म बिदा भए पनि अमर र निर्मलाको बिदा सकियो। 2 हप्ता समय कति छिटो बित्यो पत्तै पाएनन्। काठमाडौँ जाने अघिल्लो रात रितेशले हजुरबासँगै सुत्छु भन्यो। बाबा आमाको कोठामा जानै मानेन। छोरो जन्मिएदेखि आफूसँगै सुताउने गरेकी निर्मलाले अलिक कस्तो कस्तो लागेर भनिन्, राति उठेर बाबु रुन्छ होला, भइगयो यतै आऊ। रितेशले हजुरबाको औँला समाती भन्यो, रुन्न आमा, ज्ञानी भएर सुत्छु। हात खुट्टा बढी चलाउँछौ, हजुरबालाई गोडा लाग्छ, आऊ यतै आऊ। निर्मलाले फेरि भनिन्, नचली सुत्छु कि आमा? रितेशले जवाफ दिए। हजुरबाले बुहारीको आशय बुझे, तर केही बोलेनन्। अमरले पनि केही भनेनन्। आखिर रितेश हजुरबासँगै सुत्न गयो। हजुरबाले नाति निदाउन अगाडि राम्रा राम्रा नीतिकथा, लोककथाहरू सुनाए। उसलाई कथा सुन्दा खुब मज्जा लाग्यो। रात छिप्पिँदै गएको देखेर हजुरबाले भने, अब सुतौँ, भोलि पर्सि फेरि सुनाउला है। रितेश पनि हस भनेर एकैछिनमा भुसुक्कै निदायो। हजुरबालाई भने निन्द्रा लागेन। उनको मनमा कुरा खेल्यो, नचिनेसम्म कोहो कोहो देख्यो भेट्यो माया मोह भनेको यही हो। अब यो नाति मेरो साथी भइसक्यो, यो गएपछि घरै शून्य हुन्छ। हामी बुढाबुढी दिन परदिन डाँडामाथिका घाम हुँदैछौँ। छोरा बुहारी पनि यतै आएर बसे हुन्थ्यो। नातिलाई पढ्न गाउँमै स्कुल छ। बुहारी सहरिया भए पनि घर गरेर खालिन जस्ती छिन्। लामो सास ताने र निदाउने प्रयत्न गरे। अमरले बिहानै छोरालाई उठाउन आए। रितेश आँखा मिच्दै उठेर बाबाको हात समातेर बाहिर पिँढीमा गए। मुख धोइवरी लुगा फेराई रितेशलाई दुध खान दिइन् निर्मलाले। अमर बुबा आमालाई ढोगेर ब्याग बोकी अघि लागे। निर्मला र रितेशले पनि ढोगे।
गाईले बाछोलाई चाटे झैँ हजुरआमाले नातिलाई छातीमा टाँसेर निधार गाला जताततै मै खुवाइन् र आँसु झारिन्। हजुरबा डहरसम्म पुर्याउन जान्छु भनेर सँगै गए। रितेश हजुरबाको औँला समातेर हिँड्यो। डहरमा पुगेर छुट्टिने बेलामा रितेशले हजुरबाको औँला चपक्क समातेर छाड्दै छाडेन। अमरले छोराको हात समातेर तान्दै भन्यो, काठमाडौँ पुग्न ढिलो हुन्छ, आऊ फेरि अँधेरो भएपछि ट्याक्सीले दोब्बर तेब्बर भाडा माग्छ। रितेश झन् हजुरबासँग टाँसियो। अमरले आउन भनेर अलि बलले ताने, तर रितेशले पनि बलियैसित औँला समातेकोले हजुरबा समेत तानिए। बाबा छोराको तानातान नजिकैबाट हेरिरहेका निर्मलाले एउटा जुक्ति निकालेर भनिन्, बाबु हजुरबालाई जी गर। रितेशले तुरुन्तै जी गर्यो। हजुरबाले आशीर्वाद वर्षाए। छोरो अब आफूसँग आउला भन्ने आश गरेकी थिइन् निर्मलाले, तर उसले फेरि हजुरबाकै औँला समात्यो। अमर अलि रिसाए झैँ गरी बोले, किन अटेरी भएको, खुरुक्क हिँड। जान्न, म हजुरबासँगै बस्छु, त्यहाँ खेल्ने ठाउँ छैन, कथा पनि कसैले सुनाउँदैन, खालि पढ्न मात्र भन्नुहुन्छ। गाला पुक्क फुलायो उसले र घोसे मुन्टो लायो। छोराको निर्णय र पछिल्लो वाक्यले अमर र निर्मलालाई नराम्ररी झस्कायो। निर्मलाले सोचिन्, हुन पनि हो, बिहान उठेदेखि साँझसम्म स्कुलमै हुन्छ, साँझ थाकेर आउँछ, खाना खाएर सुतिहाल्छ, उसँग बोल्ने खेल्ने खेलाउने फुर्सद हुँदैन हामीसँग, त्यो मलाई थाहा छ, तर के गर्नु, विवश छु, मनमा नै भनिन् तिनले। जोर जबरजस्तीले छोरो चिच्याएर रुन सक्ने देखेपछि अमरले निर्मलालाई हेरेर भने, के गर्ने? बाल मनोविज्ञानमा स्नातक निर्मलाले एकछिन सोचेर भनिन्, रितेशको स्कुलमा बिदा बाँकी नै छ, त्यसैले यहीँ बसोस् न त केही दिन। रितेशको लुगा किताबहरू भएको झोला दिँदै भनिन्, हजुरबा आमालाई दुःख दिने होइन नि। झोला समातेर आमाको मुखमा हेरी मुसुक्क हाँसेर रितेशले भन्यो, हस्। अमर र निर्मलाले खल्लो महसुस गरी पाइला सारे। रितेशले बा आमालाई विदाईको हात हल्लायो। अमर र निर्मला बाटोभरि कुरा गर्दै गए। छोरो गाउँमा रमाएको देखेर अमरलाई पनि गाउँमा आएर बस्न मन लाग्यो, तर निर्मलालाई कसरी भनौँ भनेर सोचे। उता निर्मलालाई पनि आफ्नो घर भनेको आफ्नै हो, बरु यतै बस्न पाए हुन्थ्यो, अमरलाई कसरी भन्ने होला भनेर सोचिन्। घरबाट हिँडेर ओह्रालो बाटो हुँदै भण्डार खोलापछि आँधी खोलामा आइपुगे र पुल तर्ने बेलामा निर्मलाले भनिन्, यस्तो सङ्लो खोला काठमाडौँमा भए कस्तो राम्रो हुन्थ्यो अघि। उही बागमती विष्णुमतीकै हाल हुन्थ्यो नि, उही बागमती विष्णुमतीकै हाल हुन्थ्यो नि। जवाफ दिएर अमरले फेरि भने, निर्मला, यदि तिमी गाउँमा बस्नु परे बस्न सक्छौ? यो गाउँमा मात्र होइन, पृथ्वीको जुन कुनामा पनि तपाईँ बसेको ठाउँमा म रमाउन सक्छु, तिनले भनिन्। त्यसो भए हामी जस्ता युवाको गाउँमा कति आवश्यक छ देखिहाल्यौ। अब काठमाडौँ गएर अफिसको सबै काम मिलाई हामी गाउँ फर्कौँ। तिमी स्कुलमा काम गर्न सक्छौ, म गाउँमा सहकारी खोल्छु, केटाहरूलाई विदेश जान रोकेर कृषि विकास अघि बढाउँछु। पतिको प्रस्तावमा सहमति जनाउँदै निर्मलाले भनिन्, भइहाल्छ नि। दशैं बिदा पछिको पहिलो दिन अफिस पुगेर हाजिर गरेर अमर आफ्नो कोठामा आए। टेबुलमा केही पत्रिका थिए। उनले एउटा दैनिक पत्रिका उठाएर शीर्षकहरूमा सरसर्ती आँखा दौडाए। दशैंको दक्षिणा र खिलुङ गाउँ भन्ने शीर्षकमा टक्क अडिए अनि त्यसको मुनिका हरफहरू पढ्दै गए। त्यहाँ रिना विक र मोहन छेत्रीले शोधपत्र तयार पार्ने क्रममा स्याङ्जाको खिलुङ देउराली पुग्दा देखेको यथार्थ कुराहरूको विस्तृत वर्णन छापिएको थियो। पत्रिकामा आफ्नो गाउँघर परिवार सदस्यको नाम समेत उल्लेख भएको देखेर अमर खुसीले बुर्लुक्क उफ्रेर निर्मलालाई फोन गरे। यो रहेको थियो कथा दशैंको दक्षिणा, कथाकार गङ्गा पौडेल। तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।